はい、皆様おはようございます。今日も1時間どうぞよろしくお願いします。ちょっと8分くらい遅くなりましたので申し訳ないです。なんかこちらでちょっとテクニカルなんとか問題があって、で今は平気です。大丈夫です。1時間ぐらいよろしくお願いします。はい。じゃあ、それじゃあ始めましょう。みんな元気でいますか？はい、元気だったらね、はい、カメラの前にコーヒーを飲みながら、こちらで、今日は文法ですね。はい、じゃあ文法が始まります。はい、OK です。そしたら、何かわからないところだったら文法でぜひ、メッセージとかお願いします。書いてください。ね。はい、じゃあ、今日は、文法ですね。文法、文法、文法भनिन्छ है। ग्रामरलाई文法भनिन्छ, नेपालीमा व्याकरण भनिन्छ। सो अब हजुरहरूले अलरेडी धेरै चिज पढिसक्नु भयो कि, अनि यो पढिसकेको कुरालाई थोरै यता र उता मात्र गर्ने है। नाउन मोडिफिकेसन भनेको छ तल, माथि। यो भनेको चाहिँ संज्ञालाई, नामलाई चाहिँ कसरी चाहिँ परिवर्तन गर्ने भन्ने कुरा हुन्छ। म सर बुझाउने कोसिस गर्छु। यहाँ हेर्नुहोस् है, लेसन 2 मा लेसन 8 को छ है। हामीले चाहिँ नो पार्टिकल चाहिँ हामीले अलरेडी लेसन 2 बाट सुरु हुन्छ हैन। नो पार्टिकल, वा पार्टिकल लेसन 1 मा सुरु हुन्छ भने नो पार्टिकल चाहिँ लेसन 2 मा जान्छौँ नि हैन। सो 8 लेसनमा हामीले के गर्छौँ त? विशेषण पढ्छौँ नि, एडजेक्टिभ पढ्छौँ है, एडजेक्टिभ पढ्छौँ। सो त्यसलाई नै कसरी चाहिँ परिवर्तन गर्ने त भन्ने कुरा छ। अब यसो हेरौँ है। はい、じゃあ、नाउनलाई कसरी मोडिफिकेसन गर्ने भन्छ। जस्तै यहाँ हेर्नुहोस् त, うち अनि राम दुइटै नाउन हो नि हैन, दुइटै नाउन है। नाउनको सट्टामा आउने सर्वनाम भन्छौँ नि हामीले हैन, नाउन र सर्वनाम। यिनीहरूलाई कसरी गर्ने त? अब हेर्नुहोस् है, राम さんのうち, राम さんको घर, पहिला माथि नै बुझ्नुपर्छ है। राम さんのうち, うちの रामさん भन्ने आउँछ। सर्वनामलाई पहिला गरेर नामलाई चाहिँ पछाडि राख्न आउँछ। うちの रामさん भन्न मिल्दैन हैन। त्यही भएर पहिला हामीले के गर्छौँ त? नाउन पहिला हामीले चाहिँ अगाडि चाहिँ नामलाई लिएर आउँछौँ। राम さんのうち, नाउन आउने बित्तिकै जहिले पनि केही कुरा जोडिन्छ भने हैन, नाउनमा नाउनको नाम र सर्वनामको बिचमा जोडिने चिज भनेको नो हो। यसलाई चाहिँ ध्यान दिने है। अर्को कुरा भनेको अब हेर्नुहोस् है, राम さんのうち, गीता さんのうち, お母さんのつくえ हैन, 母の料理, 料理 भनेको के हो त? त्यो सर्वनाम हो। 母の料理 हैन, 先生のパソコン, 学生のかばん हैन, 学生のかばん, 学生 भनेको के हो त? नाउन हो। अनि かばん के हो त? सर्वनाम हो हैन। भनेपछि त्यो नाउन नाउन है, मेरो, यसको, त्यसको, फलानाको, उहाँको, यिनको हैन, अनि त्यसपछि घरको, मान्छेको, टिचरको, तेरो, मेरो, तिनीहरूको, उहाँहरूको, यो यो चिज हो, यो यो चिज हो भन्दाखेरि के आउने रहेछ त? त्यो बिचमा चाहिँ नो पार्टिकल आउँछ। यसरी चाहिँ तपाईँहरूले चाहिँ चेन्ज गर्नुपर्छ है। र अर्को कुरा, अब यसलाई चाहिँ हामी एडजेक्टिभमा कसरी गर्ने त? एडजेक्टिभमा त नो आउँदैन हैन, एडजेक्टिभमा नो आउँदैन, त्यही भएर 新しいうち, 古いうち, 冷たい水, 寒い日 है, 寒い日 जाडो दिन हैन, हो, जाडो दिन। यसरी चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ नि। चाहिँ 新しいうち, 古いうち, यो भनेको い形容詞 है। 冷たい水, 水, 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 水 भनेको पानी हो हैन। 冷たい भनेको के हो त? い形容詞 हो हैन। भनेपछि चाहिँ त्यो बिचमा त नो पार्टिकल आउँदैन। यो के हो त? एडजेक्टिभ हो। त्यही भएर के आयो त? 新しいうち, 古いうち, 冷たい水 हो, 冷たい水 हो, 暖かい日 हो। यसरी चाहिँ हजुरहरूले चाहिँ व्यक्त गर्ने, यसरी चेन्ज गर्न सक्नुहुन्छ है। अनि हेर्नुहोस् त, きれいなうち, ब्युटिफुल घर। नाले के फोकस गर्छ? यो ना形容詞 हो। きれいなうち भन्ने बित्तिकै त्यो घर यति फोकस भयो कि भनेपछि कति राम्रो घर, आहा, कति राम्रो घर। きれいなうち, きれいな人, きれいな男の人、女の人、ハンサムな男の人 है, ハンサムな男の人 है, 親切な先生、親切な学生। सो यसरी चाहिँ हजुरहरूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है। त्यो हो भने अब हेर्नुहोस् है, त्यो हो भने एकचोटि तल जाउँ। जस्तै अब हेर्नुहोस् है, जस्तै अब यहाँ हेर्नुहोस्, हाई अगाडि प्लेस आएको छ, क्योतो ए, क्योतो ए, फुचुखेमा लाने, सबैलाई हामीले के गर्छौँ त? फुचुखेमा लान्छौँ हैन। अनि त्यसलाई कसरी चेन्ज गर्ने भन्ने कुरा हुन्छ। हेर्नुहोस्, क्योतो ए भनेछ नि हैन, क्योतो ए, हेर्नुहोस् त, इकु हितो, क्योतो ए इकु हितो, क्योतो ए इकु हितो, क्योतोमा जाने मान्छे हो, क्योतोमा जाने मान्छे। 何人ですか？京都へ行く人は何人ですか？京都へ行く人は何人ですか？क्योतोमा जाने मान्छे कतिजना छन् अरे, क्योतोमा जाने मान्छे कतिजना छन् अरे है। क्योतो ए इकानाई हितो, क्योतोमा नजाने मान्छे, क्योतो ए इकानाई हितो, क्योतोमा नजाने मान्छे हो। नान्निन देसका, नान्निन देसका कतिजना हुनुहुन्छ? चेन्ज हो नि त। अब हेर्नुहोस् है, क्योतो ए इकानाकात्ता हितो, क्योतो ए इकानाकात्ता हितो वा नान्निन देसका, क्योतोमा नजानु भएको मान्छे कतिजना हुनुहुन्छ त? हो, क्योतोमा नजानु भएको मान्छे कतिजना हुनुहुन्छ त? है, यहाँसम्म हेर्नुहोस् त, यहाँसम्म हाम्रो के आयो त? यहाँसम्म भनेको हामीले नाउनलाई चेन्ज गर्यौँ कि है, नाउनलाई हितो भनेको नाउन हो हैन, नाउनलाई भर्ब नाउन हैन, भर्ब तपाईँको चाहिँ सेन्टेन्सलाई, प्याटर्नलाई, टेन्सलाई कसरी चेन्ज गर्ने अनि नाउन आउँदा के हुन्छ भन्ने कुरा भयो। अनि अर्को हेर्नुहोस् त, यो त हामीले अलरेडी पढिसकेका छौँ हैन, कुते है, कुते के आउँछ त? ई एडजेक्टिभले कुनै सेन्टेन्सलाई जोड्दाखेरि चाहिँ कुते आउँछ भनेर भनेको थियौँ नि हैन। ई एडजेक्टिभको कुनै सेन्टेन्सलाई जोड्दाखेरि चाहिँ हाम्रो कुते आउँछ भनेर हामीले पढिसकेका छौँ हैन। सेगा थाका कुते, सेगा थाका कुते खामेगा खुरोई हितो देश भनेको त्यो व्यक्तिलाई विश्लेषण गर्दा, त्यो व्यक्तिको चाहिँ हामीले गुणगान गाउँदा, चर्चा गर्दाखेरि हैन, अथवा त्यो व्यक्तिको बारेमा हामीले भन्दाखेरि हैन, सेगा हाइट अग्लो र खामेगा खुरोई हितो देश भनेको कपाल चाहिँ कालो हो, कालो, कपाल कालो भएको व्यक्ति हुनुहुन्छ हो। सेगा थाका कुते मेगा ओके हितो देश हो, सेगा थाका कुते मेगा ओके हितो देश भनेको कस्तो छ त? हाइट अग्लो हो, हाइट अग्लो र अर्को भनेको चाहिँ हाम्रो चाहिँ आँखा ठुलो भएको व्यक्ति हुनुहुन्छ। जस्तै सेगा थाका कुते, सेगा थाका कुते पछाडि नाखेपछि जोड्छौँ किरेन हितो देश, किरेन हितो देश, किरेन ओन्नान हितो देश हो। हाइट अग्लो भएको, हाइट अग्लो भएको, हाइट अग्लो भएको र मिरा सानो उची, सो मिराजीको घर, मिरा सानो उची, मिराजीको घर। हेर्नुहोस् त, नाउनलाई यहाँ चाहिँ हाम्रो रकेट, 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 रकेटो सानले चाहिँ भन्नुभएको छ मिरा सानो उची। मैले यहाँ थोरै जोडेँ, मिरा नाम हो, उची सर्वनाम हो है। नामको सट्टामा आउने जुन शब्दहरू छ त्यसलाई जोड्दाखेरि चाहिँ जहिले पनि नो पार्टिकल आउँछ। मिरा सानो उची, गाक्सैनो हुन हो, सेन्सेनो भाषकोन, भाषकोन त नामको सट्टामा आउने हो नि हैन, सर्वनाम हो हो। अनि त्यसपछि गीता सानो खमेरा हो, साकुरा सानो एतो नानी, साकुरा सानो एतो बोटर हैन, एतो अमर सानो खाबान, सुरज सानो एतो स्याचु हैन। यसरी चाहिँ जुन नो आउँछ नि त्यो चाहिँ नाम र सर्वनामको बिचमा जुन प्याटर्न हामीले जोड्छौँ, नाउनलाई चाहिँ हामीले चाहिँ जुन जोड्छौँ त्यतिखेर चाहिँ नो आउँछ भन्न खोजेको कुरा है। ल, हेर्नुहोस् है, अब यो थाकाकुते नरा हिकु हिकुई हिकुते हिकु हिकुकुते है, हिकुकुते हिकुई हो नि त हैन, थाकाई हिकुई हैन, चुमेताई चुमेताकुते। अब यहाँ पनि हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अनु ओचागा यहाँ आउँछ नि, ओचागा अथवा के आउँछ त, ओचागा चुमेताकुते, ओचागा चुमेता चुमेताई हो नि हैन, भनेपछि ई हटाइन्छ, चुमेताकुते चुमेताकुते ओइसिकुनाई देश, ओइसिकुनाई ओइसिकुनाई देश। यसरी हजुरहरूले पनि बनाउन सक्नुहुन्छ हो। भनेको मिठो छ, मिठो छैन, राम्रो छ, राम्रो छैन भनेर यसरी हजुरहरूले चाहिँ जोड्न सक्नुहुन्छ है। त्यसै गरी हाम्रो अर्को आउँछ हेर्नुहोस् त, यो मेन अहिले तपाईँहरूले जान्नुपर्ने कुरा भनेको चाहिँ एउटा कुते हैन कसरी लिएर आउने, अर्को भनेको दे। अब यदि अगाडि ना खेउसी छ भने, ना खेउसी छ भने त्यसलाई के गर्ने त, देले जोड्नुपर्छ, देले जोड्नुपर्छ। किरेई दे, सिन्सेचु दे हो, सिन्सेचु दे। अनि लास्टमा यदि यो के हो त, नाउन हो। लास्टमा यदि नाउन छ भने त्यसलाई फोकस गर्नुको लागि यदि बिचमा के छ त, नाखेउसी छ भने नाखेउसीलेमा ना ल्याएर जोड्नुपर्छ हो, स्पेसल्ली भनेर जनाएको त्यो चाहिँ हो। भनेपछि हेर्नुहोस् त, अब सेन्सेई वा सेन्सेई वा किरेई दे, सेन्सेई गा, अझ गा राखौँ यहाँ, सेन्सेई गा किरेई दे, सेन्सेई गा सिन्सेचु दे किरेई न हितो देस। यो फोकस भयो, कसलाई फोकस भयो, यो मान्छेलाई फोकस भयो हो। यो मान्छे को रहेछ त, सेन्सेई रहेछ। सेन्सेई गा सिन्सेचु दे किरेई न हितो देस। सेन्सेई चाहिँ एकदमै के हुनुहुन्छ त, दयालु र यो दे र यो कुत्तेले नि के जनाउने हो, र र भनेर जनाएको कुरा हो। ते फोकस के आयो, किरेई न हितो देस, एकदमै ब्युटिफुल मनको सुन्दर व्यक्ति हुनुहुन्छ। यसरी चाहिँ हामीले चाहिँ बनाउन सक्नुपर्छ। जस्तै यहीँ हेर्नुहोस् त, यहीँ पनि हामीले हेर्नुहोस् त, यहीँ पनि हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, सेन्सेई वा सिन्सेचु दे न्य, यो देमा के आयो त, नो पार्टिकल पनि आउँछ नि हेर्नुहोस् त है। जस्तै को त, हाहावा, हाहावा सिन्सेचु दे रोकुजु गोसाई नो हितो देस हो। किन भन्दा यहाँ अगाडि के आयो त, अगाडि के आयो त, नाखेउसी आयो। नाखेउसी आएको हुनाले यहाँ के आयो त, they particle आयो नि होइन। दे नामा जहिले नाले जोड्दाखेरि दे आउँछ कि है। भनेपछि यो त जे पनि भयो नि यतापट्टि त होइन, नाउन पनि हुनसक्छ हो, अनि यो त सर्वनाम पनि हुनसक्छ होइन, इखेउसी पनि हुनसक्छ होइन, यो भनेको अनि वर्ड पनि हुनसक्छ नि होइन। भनेपछि पछाडि जे जे आउँछ त्यही अनुरूपले राख्ने हो। यो हेर्नुहोस् त, सर्वनाम भएको हुनाले नाउन भएको हुनाले साई त नाउन हो नि होइन, त्यही भएर यहाँ नो आयो, अर्को मान्छेलाई जोड्यो। भनेपछि हाहावा सिन्सेचु दे रोकुजु गोसाई नो हितो देसु, मेरो आमा चाहिँ होइन, वातासिनो हाहावा होइन, आमा चाहिँ एकदमै दयालु र 65 वर्षको व्यक्ति हुनुहुन्छ है भनेर चाहिँ यसरी चाहिँ हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ। सो कोकोमादे वाकानाई तोकोरो गा आरिमासु का? यहाँसम्म नबुझेको केही छ? नबुझेको केही छ? हाई, सोしたら次、次ですね。はい。अब यहाँ हेर्नुहोस् है, वाताशी वा सेन्चु एगा ओ मिमाशिता। अब यसलाई कसरी चेन्ज गर्ने त? वाताशी वा सेन्चु मिता एगा, ठ्याक्कै है। यहाँ चाहिँ हेर्नुहोस् त, ठ्याक्कै अपोजिट कसरी मोडिफाई गर्ने त नाउनलाई भने, वाताशी वा सेन्चु एगा ओ मिमाशिता हो। मैले चाहिँ सेन्चु गएको हप्ता, गत हप्ता मुभी हेरेको थिएँ हो।
मुभी हेरेको थिएँ भनेपछि अब हेर्नु त, सर्वनामलाई पछाडि लैजानु पर्यो। वाताशी वा सेन्स्यु मिता एगा, वाताशी वा सेन्स्यु मिता एगा। ए, यो त मैले अस्ति हेरेको मुभी हो, अस्ति हेरेको मुभी, अस्ति हेरेको मुभी। यसले के जनायो? अस्ति हेरेको मुभी। वाताशी वा सेन्स्यु मिता एगा हो। यसले के जनायो? मैले सेन्स्यु मुभी हेरेको थिएँ हो, मैले अस्ति मुभी हेरेको थिएँ है। वाताशी वा सेन्स्यु एगा ओ मिमाशिता। सोनो एगा नो नामाए वा सैयारा सैयारा देश हो। सोनो एगा नो नामाए वा सैयारा देश। अब यसलाई कसरी बनाउने त? लामो सेन्टेन्समा आयो नि हैन। वाताशी वा सेन्स्यु सैयारा एगा ओ मिमाशिता, यसरी बनाउनु पनि मिल्छ है। सेन्स्यु सैयारा, सैयारा यहाँ चाहिँ मुभीको नाम राख्ने, मुभी सैयारा नाउन भयो, अनि नाउनको सट्टामा आएको सर्वनाम। वाताशी वा सेन्स्यु सैयारा एगा ओ मिमाशिता, मैले चाहिँ गत हप्ता सैयारा मुभी हेरेको थिएँ। अब यसलाई कसरी अर्को चेन्ज गर्ने त? वाताशी वा सेन्स्यु मिता एगा वा सैयारा देश, वाताशी वा सेन्स्यु मिता एगा वा सैयारा देश हो। अथवा विभिन्न त्यसरी हजुरहरूले वाताशी वा नेपाल料理を食べました。私はネパール料理を食べました。私は食べた料理は、私は食べた料理はネパール料理です。私は食べた料理は、भात दाल तरकारीです。私は食べた料理はभात दाल तरकारीです。हो। वाताशी वा, अब अर्को पनि भन्न सकिन्छ हो। वाताशी वा किनो स्याचु ओ खाइमाशिता। वाताशी वा किनो स्याचु ओ खाइमाशिता। किनो, वाताशी वा किनो खात्ता स्याचु वा वाताशी पछाडि चाहिँ गा आउँछ। यहाँ हेर्नुहोस् त, गा नाउनलाई मोडिफाई गर्दाखेरि गा आउँछ है, है गा, है गा। हेर्नुहोस् त, वाताशी वा किनो स्याचु ओ खाइमाशिता। वाताशी गा, गोमे, वाताशी गा किनो खात्ता स्याचु देस हो। वाताशी वा गोमे, वाताशी गा किनो खात्ता स्याचु देस है। अब जस्तै वाताशी वा पोखरा ए इकिमाशिता। वाताशी वा पोखरा ए इकिमाशिता हो। वाताशी वा इत्ता, वाताशी गा ओतोतोइ इत्ता तोकोरो वा माछी वा पोखरा देस। वाताशी गा ओतोतोइ इत्ता, वाताशी गा ओतोतोइ इत्ता माछी वा पोखरा देस। सोですね। गा पार्टिकल आउँदाखेरि त्यो कुरालाई चाहिँ हामीले चाहिँ सर्टिक फर्ममा चाहिँ भन्न लगाएको, त्यही भएर यसमा चाहिँ फुचुखे चाहिँ आउँछ, फुचुखे आउँछ। गा पार्टिकल आउँदा यदि नाउनलाई मोडिफाई गर्नु पर्यो भने चाहिँ फुचुखेमा चाहिँ लाँदा राम्रो हुन्छ है, लानुपर्ने हुन्छ, लानुपर्ने हुन्छ है। मोडिफाई गर्दाखेरि चाहिँ फुचुखेमा लाँदा राम्रो हुन्छ है। अनि यो भनेको चाहिँ यदि तपाईहरुले चाहिँ फुचुखेमा, अब यो भनेको कस्तो हुन्छ भन्दाखेरि सर्टिक फर्म के, सर्टिक फर्ममा सेन्टेन्स कुन कुन सेन्टेन्समा कसरी जोड्नुहुन्छ भन्ने कुरा हुन्छ हैन। है, जस्तै अब एउटा हेर्नुस् है, वान सान वा ब्योइन दे हाताराइते इमास। वान सान वा ब्योइन दे हाताराइते इमास। वान सान हस्पिटलमा काम गरिराख्नु भएको छ, काम गरिराख्नुहुन्छ, काम गर्दै हुनुहुन्छ के भनेको लामो समयसम्म त्यहीँ नै अहिलेसम्म काम गरिराख्नु भएको छ के भन्ने कुरा है। भनेपछि अब यसलाई हेर्नुहोस् त, वाताशी गोमे वान सान गा हाताराइते इरु ब्योइन, वान सान गा हाताराइते इरु ब्योइन। वानजी चाहिँ काम गरिरहेको हस्पिटल है। वान सान गा हाताराइते इरु ब्योइन देस ने, अनु ब्योइन वा ने, अनु टिचिङ ब्योइन वा अनु रामसँग हाताराइते इरु ब्योइन देस। यसरी चाहिँ बनाउन सक्नुहुन्छ। लास्ट नम्बर चाहिँ तपाईँहरूले चाहिँ के अरे शब्दलाई, वर्डलाई, एउटा सेन्टेन्सलाई इन्डिङ गर्दाखेरि देश ल्याएर राख्दा पनि हुन्छ। यो हामीले चाहिँ अगाडि तपाईँको बुङ्केमा पढ्छौँ, रेबुनमा पनि पढ्छौँ है। हाई जा सोच्दा हेर्नुहोस् है, वाताशी वा आइस्ता थोमोदाची नि आइमास। हेर्नुहोस् त, वाताशी वा आइस्ता थोमोदाची नि आइमास। वाताशी गा आसिता थोमोदाची नि आइमासलाई हामीले के गर्ने रहेछौँ त? थोमोदाची नि अगमे वाताशी गा आइस्ता आउ थोमोदाची हो भनेको यसलाई के गर्नुपर्ने, यसलाई चाहिँ यहाँ ल्याएर राख्नुपर्छ है। तोमोदाचीलाई हामीले के गर्छौँ, पछाडि ल्याएर राख्छौँ। वाताशी गा आइस्ता आउ थोमोदाची हो। वाताशी गा आइस्ता आउ थोमोदाची नो नामाए वा रिता सान देश, गीता सान देश, हरि सान देश हो, राम सान देश। यसरी चाहिँ हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ है। है सोच्दा है। अब हेर्नुहोस् त, यसलाई एकचोटि सर हामी पढ्छौँ। खोरेवा मिरासँग सुन्दै उची देश। अब फुल सेन्टेन्स आयो है। अब है अघि हामीले सब केसम्म भन्दै कोरेवा मिरासँग सुन्दै उची भनेर भनेको थियौँ नि होइन। कोरेवा, सोरेवा, आरेवा अगाडिको सेन्टेन्स भनेको चाहिँ त्यो समयको अथवा यो अहिलेको भनेको त्यो जुन सिचुएसनलाई चाहिँ व्यक्त गरेको कि त्यो अवस्थालाई व्यक्त गरेको है। अब त्यो है भनेको कोरेवा यो चाहिँ भनेको अब त्यो अवस्था, यो चाहिँ मिरासान बसिरहनु भएको घर हो है, मिरासान बस्नुभएको घर हो है, मिरासान बस्नुभएको घर हो है। अब खोरेवा, कोरेवा, कोरेवा, सोरेवा, आरेवा जहिले पनि त्यो केलाई लाग्छ त? नाउनलाई लाग्छ होइन हो। कोको, सोको, आसोको भन्यो भने त्यो प्लेसलाई लाग्छ होइन। अब कोनो, सोनो, आनो पनि त्यही होइन। दे कोचिरावा, सोचिरावा, आचिरावा प्लेस र प्लस मान्छेलाई लाग्छ होइन। हाई ल हेर्नुहोस् त, कोरेवा मिरासँग सुन्दै उची देश। जहिले सेन्टेन्सलाई पुरा हुनको लागि देश त चाहिन्छ नै होइन। दे मिरासँग सुन्दै उची वा फुरुई देश। एउटै कुरालाई हेर्नुहोस् त, माथि नाउन, अब के आयो त? एडजेक्टिभ है। कसरी जोडिएको छ त? मिरासँग सुन्दै उची वा फुरुई देश। मिरासान बस्नुभएको घर चाहिँ पुरानो छ हो, बस्नुभएको घर चाहिँ पुरानो छ। अर्को मिरासँग सुन्दै उची ओ खाइमास्ता पर्व। मिरासान गा सुन्दै उची हो खाइमास्ता। मिराजी चाहिँ बस्नुभएको चाहिँ घर चाहिँ किने हो। मिरासाङ्गा सुन्दै उची वा खाइमास्ता भनेको त्यो घर केलाई फोकस, जहाँ कुनै पनि चिज हामीले एकदमै फोकस हुन्छ होइन, हो त्यतिखेर चाहिँ के गर्छौँ, गा पार्टिकल लाग्छ नि होइन। यो त आइडेन्टिफाई गर्ने कुरा होइन, आइडेन्टिफाई गरेको भए के हुन्थ्यो, त्यहाँ चाहिँ वा पार्टिकल लाग्थ्यो है। मिरासाङ वा सुन्दे, मिरासान वा कोनो उचिनी सुन्दे इमास हो। मिरासाङ्गा है, मिरासान वा कोनो उचिनी सुन्दे इमास्ता दे सोनो आतो वाताशी वा मिरासान उची हो खाइमास्ता। त्यतिखेर भएको भए वा हुन्थ्यो, तर अहिले के भयो त, यहाँ चाहिँ अरूको नभएर मिराजीको हो, मिराजी बस्नुभएको घर चाहिँ किनेको भनेर चाहिँ उहाँले चाहिँ गाले कसलाई फोकस गर्नुभयो त, मिराजीलाई फोकस गर्नुभयो र मिराजीको त्यो घरलाई फोकस गर्नुभएको हुनाले के आयो त, गा पार्टिकल आयो है। अब हेर्नुहोस् त, मिरासँग सुन्दै उची हो खाइमास्ता। मिराजीले चाहिँ मिराजी बस्नुभएको घर चाहिँ किने हो। त्यस्तै गरी वाताशी वा मिरासँग सुन्दै उची गा सुकी देश हो, सुकी देश के आयो त, यो चाहिँ यहाँ के आयो त साथीहरू, यो चाहिँ ना एक्जेक्टिभ हो, ना एक्जेक्टिभ। हेर्नुहोस् त, वाताशी वा मिरासँग सुन्दै इता उची गा सुकी देश। मलाई चाहिँ मिराजी बस्नुभएको घर चाहिँ मनपर्छ। गा कहाँ आयो त, यता आयो, हेर्नुहोस् त हो। यो पार्टिकल यो ठ्याक्कै ध्यान दिने है, वा यहाँ आयो नि हैन, ओ आयो। खाइमास्ता एक्सन भर्बको अगाडि ओ आउँछ, ध्यान दिने है। दे सुकी भएको हुनाले यहाँ के आयो त? गा आयो है। यहाँ हेर्नुहोस् त, मिरासाङ्गा सुन्दै इता उचिगा सुकी देश। मिराजी बस्नुभएको घर चाहिँ के गरे? मनपर्छ हो, मनपर्छ हो, मनपर्छ। कसैको निम्ति केही गर्नु भएको छ भने त्यहाँ चाहिँ ओ पार्टिकल आउँछ नि हैन, हो। केही कार्य गरिरहेको अवस्थामा ओ पार्टिकल आउँछ नि हैन। किन्नु भनेको त कार्य हो है, त्यतिखेर ओ पार्टिकल लाग्छ है। अर्को मिरासाङ्गा सुन्दै इता उचिनी नेकोगा इमास्ता, नेकोगा इमास्ता। धेरै जनावरहरूमध्ये को बसिरहेछ त? नेको छ भनेको हो। धेरै जनावरहरूमध्ये चाहिँ नेको छ भन्दाखेरि गा पार्टिकल आयो हो। भनेपछि मिरासान बसिराख्नु भएको घरमा चाहिँ बिरालो छ हो। मिरासान बसिराख्नु भएको घरमा चाहिँ बिरालो छ है। अझै म एकचोटि फेरि एउटा फोकस गर्छु। यो क्लासरुम भयो है, यहाँ राम, सीता, गीता, हरि, अमर, साकुरा, शर्मिला है। है, यहाँ हेर्नुहोस् त, यतिजना छौँ है। अब यहाँ महिला र पुरुष छन् हैन। यहाँमध्ये चाहिँ अब यहाँबाट एकजना टिचर ढोकामा हुनुहुन्छ हो, सेन्सेई ढोकामा हुनुहुन्छ। उहाँले सोध्नुहुन्छ, उहाँलाई कन्फ्युज भयो, उहाँले सोध्नुहुन्छ हो, साकुरा सान वा दारे देशका, साकुरा सान को हो भनेर सोध्नुभयो है। हो, साकुरा सान वा दारे देशका हो। अब यसलाई चेन्ज गर्ने हो, नाउनलाई चेन्ज भयो। साकुरा साङ्गा, साकुरा साङ्गा दारे देशका सेन्सेले सोध्नुभयो हो। अब यहाँ त सबै महिला र पुरुष छ, को हो को हो नि होइन। त्यतिखेर चाहिँ साकुराजी भन्ने व्यक्ति यहाँमध्ये को हो भन्ने, साकुरा साङ्गा दारे देशका, अब यहाँमध्ये चाहिँ म हो भनेर साकुराले भन्नुहुन्छ नि है। वतासिगा देश, वतासिगा देश, म चाहिँ हो है, यहाँमध्ये म चाहिँ, मैले चाहिँ मेरो नामलाई चाहिँ म चाहिँ आइडेन्टिफाई गरेको होइन कि यहाँमध्ये म हो है भनेर भन्दाखेरि चाहिँ गा भनेर भन्नु कि वतासिगा साकुरा देश, वतासिगा साकुरा देश, यसरी चाहिँ भनेको है। त्यो गा चाहिँ यस्तो अवस्थामा यसरी प्रयोग हुन्छ है। हो, कोही क्लासमा आउनुभयो, सेन्से आउनुभयो, साकुरा साङ्गा दारे देश का भन्यो भने वतासिगा देश है, यो हो कि त्यो हो कि त्यो भनेर सोधेको होइन। यहाँमध्ये को चाहिँ साकुराजी हुनुहुन्छ भन्यो भने वतासिगा देश, म चाहिँ हो है म भनेर भन्नुभयो। त्यहाँ चाहिँ वा पार्टिकल होइन गा पार्टिकल आउँछ कि त्यस्तो अवस्थामा है। अर्को हेर्नुहोस् त, मिरासाङ्गा सुन्दै उचिए इत्ता कोतोगा आरिमासु। मिरासाङ्गा सुन्दै उचिए इत्ता कोतोगा आरिमासु हो। मिरासाङ्गा सुन्दै उची, मिराजी चाहिँ जानुभएको घर चाहिँ कुन हो त? मिराजी जानुभएको घर चाहिँ, मिराजी बस्नुभएको घरमा चाहिँ गएको अनुभव छ। कोतोगा आरिमासु। अब यो चाहिँ के हो त? यो चाहिँ के हो त? यो फर्म हो। यो कोतोगा आरिमासु चाहिँ के हो त? फर्म हो। हो, यो चाहिँ फर्म हो। हो, ग्रामरको एउटा फर्म, सेन्टेन्स बनाउने एउटा फर्म हो है, गएको अनुभवलाई व्यक्त गर्ने, यसलाई चाहिँ हामी फर्म भन्छौँ होइन। मिरासाङ्गा सुन्दै ताउचिए इत्ताको त गाडीमा मिरासान बसिराख्नु भएको घरमा, बस्नुभएको घरमा गएको अनुभव छ नि मेरो, अरे है, गएको अनुभव छ नि मेरो, अरे। ल अर्को हेर्नुहोस्, नाउन गा, अर्को नाउन गा। अब त्यो गाकोलाई चाहिँ कसरी मोडिफाई गर्ने, नाउनमा चाहिँ गालाई कसरी, when sentence modifies a noun, the subject in the sentence in the indicated by गा। अरे हेर्नुहोस् त, भनेको चाहिँ हामीले चाहिँ नाउनलाई मोडिफाई गर्दाखेरि चाहिँ के आउँछ त, त्यहाँ चाहिँ गा पार्टिकलको चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा हुन्छ है। जस्तै अब हेर्नुहोस् है, これはミラさんが作ったケーキです। यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ हैन किन गा आयो त है, किन गा आयो ध्यान दिनुहोस् है। यो चाहिँ आइडेन्टिफाई भयो, के आइडेन्टिफाई भयो त? त्यो केक, यो चाहिँ केक हो है भनेर, त्यो केक है, यो चाहिँ केक हो भनेर आइडेन्टिफाई भयो हैन। जस्तै मिरासानमा केकी हो छुकुरीमास्ता है, मिरासानमा केकी हो छुकुरीमास्ता। अब कसले बनाएको त है, कसले बनाएको त? यो चाहिँ कसले बनायो त? यो चाहिँ मिराजीले बनाउनु भएको है। यो यहाँमध्ये चाहिँ यो केक चाहिँ मिराजीले, अब विभिन्न परिकारहरू थियो होला हैन, त्यसमा चाहिँ यो केक मिराजीले बनाउनु भएको है भन्दाखेरि चाहिँ त्यहाँ के आयो त? कोरेवा, वाले केकलाई आइडेन्टिफाई गर्छ, बनाउने व्यक्तिमा चाहिँ के आयो त? गा। कोरेवा मिरासँग चुकुत्ता केकी देश है, यो केक चाहिँ मिराजीले बनाउनु भएको हो। कोरेवा मिरासँग त्यो चाहिँ मलाई थाहा छैन, त्यो चाहिँ यो लेसनको ग्रामर छैन, अब त्यो मतलब मलाई थाहा छैन है। ग्रामर विभिन्न हुन्छ कि हुँदैन मलाई थाहा छैन नेपालीको बुकमा, कसैको चाहिँ हुनसक्छ ग्रामरको बुक छुट्टै, कसैको चाहिँ नहुन सक्छ। यो बुकमा हुँदैन, यो छुट्टै किताब हो, हाम्रो छुट्टै हो, हाम्रो मिना नो निहोङ्गोमा जोडिएर चाहिँ आएको छैन होला पक्कै हो। हाई ठिक छ, हाई यो छुट्टै बुक। अरिगातो गोजाइमासु। सो कोरे वा मिरासँग चुकुत्ता केकी देस है। मिरासानमा केकी हो चुकुरीमास्ता, मिराजीले केक बनाउनु भयो भनेर हामीले चाहिँ मिराजीलाई नै टार्गेट गरेर त्यहाँ भन्यौँ नि होइन, मिराजीले केक पकाउनु भयो स्पेसल्ली है। अब यहाँमध्ये यो केक चाहिँ मिराजीले बनाउनु भएको है भन्दाखेरि चाहिँ त्यहाँ गायो है। कोरेवा मिरासँग चुकुत्ता केकी देस। यहाँ हेर्नुहोस् है। अब वताशी वा करिनासँग खाइता एगा सुकी देस है। कसले त? अब राम, सीता, गीता, हरि हैन विभिन्न हुनुहुन्थ्यो होला, त विशेष गरी उहाँलाई को चाहिँ फोकस हुन मन लाग्यो त? करिना। हेर्नुहोस् त, वाताशी वा कसले त? मलाई, उसले आफूलाई आइडेन्टिफाई। वाताशी वा करिनासँग खाइता एगा सुकी देस, के आयो त? सुकी देस। यहाँ पनि गा, यहाँ पनि के आयो त? गा। यहाँ के आयो त? फुचुखे आयो हो। भनेपछि मलाई चाहिँ करिनाजीले नै बनाएको चित्र मनपर्छ है, अरूहरू पनि छन् नि त, त्यहाँमध्ये चाहिँ मलाई चाहिँ करिनाजीले बनाएको चित्र चाहिँ मनपर्छ हो, मलाई चाहिँ करिनाजीले बनाएको चित्र चाहिँ मनपर्छ हो। यसरी चाहिँ तपाईँहरूले चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ हो। वाताशी वा अमरसँग खाइता जीगा सुकी देश, मलाई चाहिँ अमरजीले चाहिँ लेखेको अक्षर चाहिँ मनपर्छ हो। यसरी बनाउन सक्नुहुन्छ। वाताशी वा साकुरासँग ओकुत्ता रेउरीगा सुकी देश, मलाई चाहिँ साकुराजीले पठाउनु भएको खाना चाहिँ मनपर्छ हैन। वाताशी वा गाक्सेगा ओकुत्ता ओमियागेगा सुकी देश, दाई सुकी देश। यसरी तपाईँहरूले चाहिँ बनाउन चाहिँ सक्नुहुन्छ है। सो यहाँसम्म नबुझेको केही छ? अलिअलि केही त्यस्तो कन्फ्युजन लागे जस्तो केही छ? नबुझेको छ भने हजुरहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ। को वाकानाइ त कुरो दत्तरा मेसेज ओनेगाइसिमासु है। शर्मिला सेन्सेले चाहिँ, मेरो नाम शर्मिला हो, शर्मिला सेन्सेले चाहिँ त्यस्तो सरल तपाईँहरूलाई चाहिँ कसरी हुन्छ सरल तरिकाले चाहिँ सिकाइदिने कोसिस गरिरहेको छु हैन। प्रायः जसो यो बुझ्न धेरै गाह्रो हुन्छ कि बुझाउन पनि गाह्रो हुन्छ, किन भन्दाखेरि चाहिँ अब के कसो स्टुडेन्टहरूलाई कतिपय कुराहरू थाहै हुँदैन कि कुनलाई कसरी कुन रूपमा चाहिँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ थाहै हुँदैन, किन भन्दा प्रोसेसमा लान गाह्रो हुन्छ हैन। अनि त्यो यो सुरुबाटै पढेर आउने प्रोसेस हो, त्यो प्रोसेसलाई जोड्ने मात्र काम चाहिँ प्रत्येक लेसनमा हुन्छ कि, बुझ्नुभयो नि। त्यही भएर चाहिँ अब कसरी लाने भन्ने कुरा हुन्छ। अब अहिले हामी जानकारी चाहिँ दिइरहेको छु, नबुझेको छ भने हजुरहरूले चाहिँ 本当にメッセージでお願いしますね。はい、じゃあ始めましょう。で、यहाँ हेर्नुहोस् है, आनातावा, आनातावा हेर्नुहोस् है, आनातावा क्वेसन तपाईँले आनातावा खारेगा उमारेता तोकोरो सित्तेमासका, यहाँ यसलाई फोकस गर्नुहोस् है। है अब आनातावा तपाईँलाई चाहिँ कसलाई टार्गेट गरेको थियो, त्यो त तपाईँलाई नै भनेपछि तपाईँलाई नै भन्यो नि होइन। आनातावा है खारेगा उनी है। अब यहाँ कुन सेन्समा भन्यो, बोयफ्रेन्डको सेन्समा भन्यो कि अथवा उनीलाई भन्यो कि होइन। यो अलरेडी हजुरहरूले चाहिँ पढिसक्नु भएको छैन, यसलाई चाहिँ पढिसक्नु भएको छ कि नै हो? यसलाई पढिसक्नु भयो जस्तो लाग्छ मलाई चाहिँ। यो प्याटर्नमा मात्र थोरै चेन्ज मात्र गर्ने काम हो, मोडिफाई, यो तपाईँहरूलाई आउँछ कि है। अब हेर्नुहोस् है, आनातावा खारेगा उमारेता तोकोरो सित्तेमासका अरे तपाईँलाई चाहिँ अरू नभएर उहाँ नै, उहाँ चाहिँ उनी चाहिँ जन्मिएको चाहिँ ठाउँ थाहा छ भनेर सोध्नुभयो हो। हाई वाताशी वा खारेगा, एन्सरमा यसरी नै आउँछ है, खारेगा उमारेता थोकोरो गा सित्ते इरु है। यसरी चाहिँ हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ है सर्ट सर्टमा है। अब अर्को हेर्नुहोस् त, समयलाई कसरी मोडिफाई गर्ने भन्ने छ है। समयलाई रुट भर्बमा लाने है, हाई रुट फर्ममा, रुट भर्बमा लाने।私は朝ごはんを食べる時間がありません। हो, अब यहाँ आरिमास, आरिमासेन, आरु जे गरे पनि हुन्छ है, आरु, आरिमासेन हो, नाइ पछाडि जुनै पनि फर्ममा हजुरले लान सक्नुहुन्छ है। हो, पछाडि फुचुखेमा, ए तो थेनेखेमा जेमा पनि लान सक्नुहुन्छ है। हाई私は朝ごはんを食べる時間がありません。私は朝ごはんを食べる時間が1時間です。まだまだまだまだなっていません。हो, अथवा 1 घन्टा हुन्छ। यसरी तपाईँहरूले जुनै पनि फर्ममा चाहिँ लान सक्नुहुन्छ है।私は昼ご飯を食べる時間がまだまだなっていません。今私は昼ご飯を食べる時間です。है,今私は昼ご飯を食べる時間です。है, यसरी चाहिँ हजुरहरूले चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। अनि अर्को कुरा है, अब जिकान याकुसोकु ध्यान दिने है, याकुसोकु अनि त्यसपछि योजी, यसमा पनि जहिले गा पार्टिकल आउँछ है, गा पार्टिकल आउँछ है। समयको पछाडि के आउँछ त, जहिले के आउँछ त, गा पार्टिकल आउँछ। समयको पछाडि जहिले यता चाहिँ गा पार्टिकल आउँछ है। यो चाहिँ यो समयभन्दा पनि यो कसैलाई चाहिँ मेन्सन गर्ने टाइम हो है।私は友達と映画を見る約束があります。約束があります。約束があります。बुझ्नुभयो? एउटा कुरा ध्यान दिने, यो आरिमासको अगाडि जहिले नि गा पार्टिकल लाग्छ, यो चाहिँ ध्यान दिने, ध्यान दिने है। आरिमासको अगाडि गा पार्टिकल लाग्छ है। कुनै ठाउँमा कुनै चिज छ भने, तोकेर राखेका कुनै चिजहरू छ भने त्यहाँ गा पार्टिकल लाग्छ है। हेर्नुहोस् है,私は友達と映画を見る約束があります。है भनेको हेर्नुहोस् त, मसँग चाहिँ, म चाहिँ साथीसँग चाहिँ मुभी हेर्ने चाहिँ कसम खाएको छु है, अथवा प्रमिस, साथीलाई मैले मुभी हेर्नको लागि प्रमिस गरेको छु। याकुसोकु भनेको प्रमिस हो, मुभी हेर्ने प्रमिस गरेको छु, मैले साथीलाई मुभी हेर्ने प्रमिस गरेको छु हो, मैले साथीलाई मुभी हेर्न बाचा गरेको छु हो। गा पार्टिकल आउँछ यस्तो अवस्थामा भन्न खोजेको। के वा स्याकुसे इको योजीगा आरिमास। योजी, योजी भनेको चाहिँ नखुलाएको काम, आफ्नो पर्सनल काम नखुलाएको।
मेरो यसो त्यहाँसम्म जाने काम छ, मेरो यसो नगरपालिकासम्म जाने काम छ, मेरो यस्तो वडासम्म जाने काम छ, हस्पिटल जाने काम छ, त्यहाँ के गर्ने कसो गर्ने भनेर नखुलाएको हैन, के गर्ने कसो गर्ने भनेर नखुलाएको है। भनेपछि 今日は約束へ行く用事があります। आज चाहिँ स्याकुसो गोमे गोमे स्याकुसो आज चाहिँ मलाई चाहिँ के त्यो सिटी हल नगरपालिकामा हैन, महानगरपालिकामा चाहिँ जाने काम छ, जाने काम छ। आरिमासको अगाडि समय हैन छुट्याएको बेलामा चाहिँ के हुन्छ त, केही त्यस्ता कार्यहरू छुट्याएको बेलामा चाहिँ यो गा पार्टिकल लाग्छ भन्ने कुरा चाहिँ ध्यान दिने है। हो, 今日は病院へ行く用事があります。今日は今日は店へ行く用事があります。今日は朝へ行く用事があります。यसरी हजुरहरूले चाहिँ बनाउन सक्नुहुन्छ है। है, आरुको ठाउँमा आरु, आरिमासको ठाउँमा आरु राख्न पनि मिल्छ हो। यसरी जहिले ध्यान दिने, यौजी याकुसोकु जिकान र आरिमास छ भने त्यो बीचमा जहिले नि गा पार्टिकल हुन्छ, यो चाहिँ ध्यान दिने, यो चाहिँ ध्यान दिने है। है, わからないところがありますか？はい。そうしたらはい。すみません、ちょっと待っててくださいね。はい。じゃあ、本を開けます。じゃあ、自分の本に練習 A を見てください。まず練習 A 見てくださいね。第22課。はい。第22課で練習 A を見てください。कति गाह्रो।ごめんごめんごめん。ちょっと時間がかかりましたね。自分の、第22課の練習 A を自分が読んでくださいね。読んでくださいね。で、この本終わったら私たちは、LL、リスニングを聞きます。聴解、聴解ですね。聴解ですね。हामी त्यसलाई के भन्छ?聴解भन्छौँ है लिसनिङलाई।
じゃあ始めましょう。始めましょう。練習 सो किताबमा जानुभन्दा अगाडि जहिले पनि हामीले चाहिँ रेन्स्यु एलाई चाहिँ फोकस गर्नुपर्ने हुन्छ। रेन्स्यु एलाई हो, बुकमा पढ्नुभन्दा अगाडि जहिले नि हामीले चाहिँ रेन्स्यु ए चाहिँ अगाडि जानुपर्ने हुन्छ कि। हजुरहरूले चाहिँ सायद रेन्स्यु ए चाहिँ पहिला पढ्नु हुँदैन, तर रेन्स्यु ए चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो है। रेन्स्यु ए चाहिँ सबैभन्दा महत्त्वपूर्ण, किन रेन्स्यु ए को प्याटर्नमै पुरा बुक हुन्छ कि, त्यही भएर हेर्नुहोस् है। खोदोमोगा को त बच्चाहरू, खोदोमोगा योमु होन देश हो, कसले चाहिँ त्यो निश्चित तोकिदियो नि होइन, एडल्ट होइन, अनि एउटा चाहिँ तपाईँको बुढाबुढीहरू, भर्खरैको यङ, अनि बच्चाहरू, जहाँ चाहिँ निश्चित केलाई फोकस गर्यो त खोदोमो, खोदोमो बच्चाहरूलाई फोकस गरेको है। अनि यहाँ के आयो त रुट फर्म आयो हो, के आयो त रुट फर्म, त्यसपछि के आयो त रुट भर्ब प्लस के आयो त नाउन है। भनेपछि खोदोमोगा योमु होन देश, खोदोमोगा योमु होन देश। अब यहाँ कोरेवा, यहाँ हामीले यसरी पनि गर्न सक्छौँ, कोरेवा खोदोमोगा योमु होन देश। अब यो के भयो त, यो त समय भयो, यो त टाइमिङ भयो होइन, यो त टाइमिङ भयो होइन। अब यहाँ हेर्नुहोस् है, खोदोमोगा योमानाई होन देश, खोदोमोगा योमानाई होन देश, बच्चाहरूले चाहिँ नपढ्ने बुक रहेछ हो। अब किनो, किनो योन्दा होन देश, किनो योन्दा होन, यहाँ चाहिँ पार्टिकल आएन, किनो, किन भन्दा यो के आयो त नाउन, नाउन आयो, किनो पढेको, यो भर्ब प्लस के आयो त नाउन आयो। किनो योन्दा होन देश, हिजो पढेको बुक थियो। किनो योमानाकाता होन देश, हिजो अध्ययन नगरिएको बुक थियो। किनो योमानाकाता होन देश, हिजो अध्ययन गरिएको, अध्ययन नभएको, हिजो मैले नपढेको चाहिँ बुक थियो योमानाकाता। अब हजुरहरूले यहाँ चाहिँ एकदमै छुट्याउनु पर्ने, हामीले भन्छौँ नि किनो बेङ्क्यो शिमास्ता भन्छौँ है। कहिले पनि। अनि अर्को चाहिँ के हुन्छ, हुन, हुन ओ योमी मासिता। यहाँ हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा हो, कहिले पनि यहाँ होन भन्ने आउँदैन कि होन ओ बेङ्क्यो शिमास्ता भन्ने आउँदैन। यो कुरा एकदमै ध्यान दिने। यो चाहिँ होल टोटल एउटा कोर्स अध्ययन गर्ने हो, 1 वर्ष 6 महिना 3 महिना हो। के को त किताब नभएर कुनै पनि चिजको, जापानिज भाषाको हो, दाइगाकुको, दाइगाकु दे बेङ्क्यो शिमास्ता, दाइगाकु भनेको त पुरा एउटा कोर्स होइन, 4 वर्ष लाएर पढिने कोर्स हो नि त होइन, हो। दाइगाकु दे बेङ्क्यो शिमास्ता होइन, दाइगाकुमा किताब पढेँ भन्न मिल्छ त? एउटै मात्र किताब पढ्न जान्छौँ त हामी त्यो होल 4 वर्षमा मिल्दैन। कतिपय स्टुडेन्टहरूले होन हो बेङ्क्यो शिमास्ता भन्नुहुन्छ कि हुँदैन। होल टोटल कोर्स जति हामी लामो समय लाएर पढिन्छ त्यसमा चाहिँ बेङ्क्यो शिमास्ता आउँछ। किताब, कमिक, मेसेज हो, मेसेज हो, नोतो, यस्तो चिजमा के आउँछ त, ए त्यो थेगामी, यस्तो चिजमा चाहिँ योमी मास्ता रिड गर्नु हो, रिड गर्नु, त्यो एक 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 शब्द केलाएर अध्ययन गर्नु, त्यसलाई चाहिँ हामी के भन्छौँ त योमी मास भन्छौँ है। हो, कतिपय चाहिँ यो मिस्टेक गरेको पनि म देख्छु, यो यसमा चाहिँ कन्फ्युज हुनु हुँदैन है, बुझ्नुभयो नि है। त्यस्तै गरी अब हामी जान्छौँ अर्कोमा। हेर्नुहोस् त, त्यसै गरी आसा गोहानो थाबेरु हितो बिहानको आसा गोहानो थाबे मास्ता, आसा गोहानो थाबे मास्ता, आसा गोहानो थाबेरु हो, रामसान वा आसा गोहानो थाबे मास्ता हो, रामसान वा आसा गोहानो थाबे मास्ता। अब यहाँ हामीले कसरी बनाउन सक्छौँ त हेर्नुहोस् त, आसा गोहानो थाबेरु हितो, आसा गोहानो थाबेरु हितो वा रामसान देश हो, आसा गोहानो थाबेरु हितो वा रामसान देश। अब यहाँ हेर्नुहोस् त, आसा गोहानो थाबेनाइ हितो बिहानको खाजा नखाने व्यक्ति हो। आसागाहनो ताबेता हितो, बिहानको खाना खाएको व्यक्ति। आसागाहनो थाबे नाकाता हितो, बिहानको खाजा चाहिँ नखानु भएको व्यक्ति। सबैलाई हामीले के गर्यौँ त? रुट फर्ममा लग्यौँ है। अब यो प्याटर्नमा अर्को हेर्नुहोस् है। इमा सुन्दै इरु तोकोरो, अहिले बसिरहेको ठाउँ। दारेमो सुन्दै इनाइ तोकोरो, कोही पनि नबस्नु भएको ठाउँ हो। छिचिगा सुन्दै इता तोकोरो, मेरो बाबा चाहिँ बस्नुभएको परिवारहरूमध्ये चाहिँ बाबा चाहिँ बस्नुभएको ठाउँ भनेको है। त्यहाँ गा पार्टिकल आयो, ध्यान दिने। अनि दारेमो सुन्दै इनाकत्ता हितो भने कोही पनि बस्नु नभएको ठाउँ, कोही पनि बस्नु नभएको, नबस्ने ठाउँ, नबस्ने ठाउँ है। है, त्यसै गरी कोरेवा ओन्ना, ओन्ना नो हितो गा योमु जासी देश। यहाँ हेर्नुहोस् है, कोरेवा ओन्ना नो हितो गा। यहाँ ध्यान दिनुपर्ने कुरा, कसलाई मात्र फोकस गरे त? ओन्ना नो हितोलाई मात्र फोकस गरेको हो। ओन्ना नो हितोलाई मात्र, महिलालाई मात्र फोकस गरिएको भएर गा पार्टिकल आएको हो भन्ने कुरा बुझ्नु पर्यो है। कोरेवा दारे देमो योमो होन देश भन्न मिल्थ्यो, जासी देश भन्न मिल्थ्यो, तर दारे देमो भनेको जो कोही पनि भयो नि, बुढादेखि लिएर बच्चासम्मको कुरा। तर यहाँ कसलाई गरेको थियो? विशेष गरी महिलाहरूलाई मात्र फोकस, विशेष कसलाई टार्गेट गरेको थियो? महिलालाई टार्गेट गर्यो नि होइन। भनेपछि कुनै एउटा विशेष चिजको लागि चाहिँ हामीले टार्गेट गर्दा त्यहाँ गा पार्टिकल आउँछ भन्ने कुरा। कोरेवा, कोरेवा ओन्ना नो हितो गा योमु जासी देश, यो चाहिँ महिलाहरूले पढ्ने चाहिँ जासी हो, जस्तै नेपालको नारी, नारी होइन। कोरेवा खासा ओ मोत्ते इरु हितो, मिरासान वा खासा ओ मोत्ते इरु हितो देश। मिरासानले चाहिँ त्यो के अरे, मिरासानले ऊ त्यो मिरासान चाहिँ त्यो मिरासान चाहिँ छाता बोकिरहनु भएको मान्छे हो। हेर्नुहोस् है, कोको वा जितेन्सा ओकु थोकोरो देश, यो चाहिँ साइकल पार्क गरेर राख्ने ठाउँ हो। ओकु भनेको राख्ने, राख्ने ठाउँ। रुट फर्ममा आएको छ है, रुट फर्ममा आएको छ है। साम्बाङ हाहागा योकु चुकुरु रेउडी वा खाडे देश। आमाले चाहिँ धेरै खानाहरू पकाउनुहुन्छ होइन, आमाले कति धेरै खाना बनाउनुहुन्छ, तर धेरै त्यो मध्ये पनि एकदमै धेरै चाहिँ आमाको हातबाट चाहिँ पकाउने खाना के रहेछ त? रेउडी, खारे रहेछ। त्यही भएर हाहागा छुकुरु है। है, हाहागा योको कसले त? आमाले, अरूले भन्दा पनि आमाले चाहिँ सबभन्दा धेरै पकाउने खाना के रहेछ त? खारे हो भनेको। मिठो हुन्छ है खारे, सस्तो पनि हुन्छ, मिठो पनि हुन्छ। प्रायः जसो चाहिँ मान्छेहरूले चाहिँ विदेशीहरू होस् या जापानिजहरूले चाहिँ खारे चाहिँ खानुहुन्छ कि है। अब अर्को, खारेगा मोत्ते पासोकोन, खारेगा मोत्ते पासोकोन वा आतरासी देश। यहाँ हेर्नुहोस् है, आतरासी देश। राइस्यु थोमारु तोकोरो वा उमिनो चिकाकुनी आरिमासु हो। राइस्यु थोमारु तोकोरो वा कुन ठाउँमा छ त? उमीको नजिकमा छ। उमी भनेको समुद्रको नजिकमा छ हो। त्यस्तै गरी वाताशी वा पासोकोन ओ इरेरु खाबानो खाइमास्ता। एक्सन भर्ब आएको हुनाले के आयो त? ओ पार्टिकल आयो। वाताशी वा फा फा ए तो गोमे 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 खाबानो, वाताशी वा पासकोन ओ इरेरु खाबानो खाइमास्ता। मैले चाहिँ त्यो पासकोन राख्ने ब्याग चाहिँ किने हो। आनो मेगाने ओ खाइते इरु हितो ओ सित्तै मासका, ऊ त्यो चस्मा लागेको व्यक्तिलाई चाहिँ हजुरले चाहिँ चिन्नुहुन्छ अरे हो। वाताशी वा होनो यौमु हितो गा सुकी देश, मलाई चाहिँ किताब मनपर्ने व्यक्ति चाहिँ मनपर्छ हो। निश्चित उसले भन्यो कि किताब मनपर्ने, सुकी मनपर्ने गा पार्टिकल आउँछ है, नाख्यौसी हो नि होइन, त्यही भएर हो। अनि वाताशी वा फुरुगारू उचिगा होसी देश, होसी होसी चाहनु, इच्छा व्यक्त गर्दा गा पार्टिकल आउँछ नि होइन, यी खेउसी भनेपछि मलाई चाहिँ पुल भएको घर चाहिँ मनपर्छ अरे है, स्विमिङ पुल भएको घर चाहिँ मनपर्छ। वाताशी वा थेरेबी ओ मिरु जिकाङ्गा आरिमासेन, मेरो चाहिँ टिभी हेर्ने समय नै छैन हो। के छैन त? विशेष गरी ऊ कति धेरै काम गर्छ, ध्यान दिने। आरिमास, आरिमासनको अगाडि गा पार्टिकल लाग्छ है, यो चाहिँ ध्यान दिने है। वाताशी वा थेरेबी ओ मिरु जिकाङ्गा आरिमासेन, मेरो चाहिँ टिभी हेर्ने समय छैन हो। वाताशी वा खाइमोनो नि इकु याकुसोकु गा आरिमासु हो, मेरो चाहिँ सपिङ गर्न जाने बाचा गरेको छु हो।
म चाहिँ सपिङ गर्नलाई जाने बाचा गरेको, प्रमिस गरेको छ। यहाँ जे पनि आउन सक्छ है। 私は彼女に、私は彼女に買い物に行く約束があります。म चाहिँ मेरो उनलाई चाहिँ सपिङ गर्न जाने चाहिँ बाचा गरेको छु हो, बाचा गरेको छु हो, कसम खाएको छु भन्न खोजेको कुरा है। じゃあそれじゃ今日はここまでです。わからないところだったらメッセージでお願いします。多分सरसर्ती मैले भनेको छु, कतिपय कुरालाई त्यो एकदम फोकस गरेर चाहिँ भनेको छु। तपाईँहरू प्याटर्नमा, त्यो प्याटर्नमै गए जसरी नै मैले भनेको छु। यसलाई चाहिँ हजुरहरूले सामान्य रूपमा सुनेर हेरेर बुझ्नुभयो भने पनि त्यसले चाहिँ तपाईँहरूलाई नै धेरै इम्प्याक्ट पार्छ हैन। आजलाई हामी चाहिँ ここまでやります。もう時間が過ぎましたのでね。じゃあ今日はここまでです。また明日会いましょう。じゃあね。はい、じゃあありがとうございました。じゃあまた会いましょう。じゃあね。はい。